नेपाली कांग्रेस अहिले गम्भीर मोडमा उभिएको छ। पूर्व प्रधानमन्त्री तथा पार्टीका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएपछि संस्थापन इतर पक्षले राजधानीमा आयोजना गरेको भेलामा पार्टी सभापति गगन थापामाथि अनेकौं आरोप लगाइए। आक्रोश चर्कियो, तीखो आलोचना भयो र कतिपय नेताहरू निकृष्ट स्तरको गाली गलौजसम्मै उत्रिए। त्यसमाथि सर्वोच्च अदालतले नेपाली कांग्रेससँग सम्बन्धित मुद्दा पुनरावलोकन गर्ने अवस्था बनेपछि विशेष महाधिवेशनबाट सभापति चयन भएका थापामाथि संस्थापन इतर पक्षका शीर्ष नेताहरूबाट थप लाञ्छना र आरोप लगाउने क्रम चलिरहेकै छ। तर यस्तो परिस्थितिमा पनि पार्टी सभापति थापाले भने प्रतिशोधको बाटो रोजेका छैनन्। आफ्नै सहकर्मी र नेताहरूबाट आएका अपमानजनक अभिव्यक्तिलाई समेत संयमका साथ ग्रहण गर्दै उनले भगवान गौतम बुद्धको एउटा अत्यन्तै मार्मिक प्रसङ्ग अघि सारे, अक्कोसुत्तको प्रसङ्ग।
मैले केन्द्रीय समितिको बैठकमा मैले साथीहरूलाई अनुरोध गरेर भने कि कृपया तपाईँहरू कसै कोही पनि मर्यादाभन्दा बाहिर नगइदिनु होला, व्यक्तिगत गाली गलोचमा कोही पनि नलाग्दिनु होला, हाम्रो मर्यादाभित्र हामी आफै बस्नुपर्छ। युवा साथीहरूले बढी जोसमा आउने, युवा साथीहरूलाई मेरो त्यो तरिका अलिकति ठिक लागेन, अनि मैले उनीहरूलाई चाहिँ यति कुरा बुझाएर भने, हेर भाइ हो साथी हो, फोहोरमा औँला हाल्यो भने आफ्नै औँला गनाउँछ, फोहोरमा ढुङ्गा हाल्यो भने छिटो आफैतिर आउँछ, त्यसैले दुइटै काम नगर, तिम्रो हात सफा छ सफा राख भनेर भने। र त्यस पछाडि अस्ति यही उतापट्टि कोठामा एउटा साथीले मलाई केही समय अगाडि पढ्न दिनुभएको, सानो पठाउनु भएको थियो, त्यसको एउटा सन्दर्भ मलाई सम्झन मन लाग्यो, त्यो सम्झेँ मैले। भगवान् बुद्धको अक्कोसक सुत्त भन्ने रहेछ एउटा, त्यो प्रारम्भिक बौद्ध ग्रन्थको सन्दर्भ हो।
प्रारम्भिक बौद्ध ग्रन्थ संयुक्त निकायको ब्राह्मण संयुक्तमा रहेको अक्कोस सुत्तमा भगवान बुद्ध र अक्कोसक भारद्वाज नामक एकजना ब्राह्मण बीचको घटना वर्णन गरिएको छ। बुद्धत्व प्राप्त गरेपछि गौतम बुद्धको प्रभाव चारैतिर फैलिँदै गएको थियो। मानिसहरू बुद्धको शिक्षा सुन्न आकर्षित भइरहेका थिए। बुद्धको ख्याति बढ्दै गएपछि अक्कोसक भारद्वाज भने निकै क्रोधित भएका थिए। उनका आफ्नै भारद्वाज गोत्रका एकजना बुद्धको सङ्घमा भिक्षु बनेका कारण उनी बुद्धप्रति आक्रोशित थिए। एक दिन उनी बुद्ध बसेको वेणुवनमा पुगे। बुद्ध आफ्ना शिष्यहरूसँग हुनुहुन्थ्यो। अक्कोसक भारद्वाजले बुद्धसँग अत्यन्तै कठोर र अपमानजनक शब्दमा गाली गलौज गरे। क्रोधले भरिएका भन्न हुने नहुने सबै कुरा भने। बुद्धले भने त्यसको प्रतिकार गर्नु भएन, शान्त रहनुभयो। गालीको वर्षा सकिएपछि बुद्धले उनलाई एउटा सरल प्रश्न गर्नुभयो, ब्राह्मण, तिम्रो घरमा पाहुना आउँछन्? अक्कोसकले भने आउँछन्। बुद्धले फेरि सोध्नुभयो, तिमी ती पाहुनालाई खाना खान दिन्छौ? उनले भने दिन्छु। बुद्धले सोध्नुभयो, तर यदि ती पाहुनाले तिमीले दिएको खाना स्वीकार गरेनन् र त्यही छाडेर गए भने त्यो खाना कसको हुन्छ? अक्कोसक भारद्वाजले सहजै जवाफ दिए, त्यो त मेरै हुन्छ। त्यसपछि बुद्धले त्यही उदाहरणलाई आफूलाई दिएको गालीसँग जोड्दै भन्नुभयो, यदि कसैले दिएको कुरा अरूले स्वीकार गरेन भने त्यो दिने व्यक्तिकै रहन्छ। तिमीले मलाई दिएको क्रोध, अपमान र निन्दा मैले स्वीकार गरिन भने त्यो मेरो कसरी भयो? त्यो त तिम्रै रह्यो। बुद्धको शान्त जवाफले अक्कोसक भारद्वाजको क्रोधको ताप सेलाउँदै गयो। अन्तत उनी बुद्धको शिक्षाबाट प्रभावित भए। बुद्ध धम्म र सङ्घमा शरण लिएर पछि भिक्षु बने। हजारौं भिक्षु अघिको यही प्रसङ्गलाई काङ्ग्रेसको वर्तमान विवादसँग जोड्दै सभापति थापाले गाली गर्ने आफ्ना साथीहरूलाई भनेका छन्, तिमीले दिएको अपमान निन्दा म केही पनि लिन्न, त्यसैले त्यो मेरो हुँदै भएन। अब त्यो कसको भयो भन्दा जसले गरेको हो त्यसैको भयो।
बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि एकदमै प्रचार प्रसार भयो, जताततै प्रभाव फैलियो, यता पनि बुद्ध उता पनि बुद्ध भएपछि एकजना विद्वानलाई असाध्यै ईर्ष्या लागेछ। ईर्ष्या लागेपछि बुद्धले शिष्यहरूसँग कुराकानी गरिरहेको ठाउँमा आएर तथा नाम गाली गलोच गर्नुभएछ, भन्नु नभन्नु भन्नुभएछ, अपमान गर्नुभएछ, पुरा क्रोधित भएर बुद्ध हाँसेर बस्नुभयो। पछि बुद्धले विद्वानलाई सोध्नुभएछ, तिम्रो घरमा पाहुना आउँछन्? भने आउँछन्। तिमी ती पाहुनालाई खाना दिन्छौ? दिन्छु। ती पाहुनाले तिमीले दिएको खाना खान्न भनेर छोडेर दियो भने कसको हुन्छ? त्यो त मेरै हुन्छ। त्यसो भए तिमीले दिएको क्रोध, अपमान, निन्दा यो म पनि खान्न, म लिन्न, यो कसको हुन्छ? भनेपछि मेरो हुन्छ। अनि मैले पनि त्यही भने, तिमीले दिएको अपमान निन्दा म के पनि लिन्न, त्यो मेरो हुँदै भयो। त्यो कसको भयो भन्दा जसको त्यो त्यसैको भयो। मैले साथीहरूलाई यही नै कुरा भनेको छु। यसका बारेमा योभन्दा बढी टिप्पणी गर्न म आवश्यक ठान्दैन।
उनले साथीहरूलाई पनि यही कुरा भनेको उल्लेख गर्दै थप टिप्पणी आवश्यक नरहेको बताएका छन्। राजनीतिमा असहमति हुन्छ, आरोप प्रत्यारोप हुन्छन्, तर नेतृत्वले हरेक आक्रमणको जवाब आक्रमणबाटै दिने हो भने विवादको अन्त्य हुँदैन। गालीको जवाब गालीले दिँदा पार्टीभित्रको दूरी अझ बढ्छ। त्यसको विपरीत अपमानलाई आफूमाथि बोझ नबनाई पार्टीको एकतालाई प्राथमिकतामा राख्ने संयमले भने संवाद र मेलमिलापका लागि ठाउँ बनाउन सक्छ। यही अर्थमा गगनको पछिल्लो अभिव्यक्तिले एउटा गहिरो राजनीतिक सन्देश दिन खोजेको देखिन्छ। व्यक्तिगत अपमानको जवाब व्यक्तिगत प्रतिशोधबाट होइन, संयमबाट दिने र विवादभन्दा माथि उठेर पार्टीलाई एक बनाउने। बुद्धको अक्को सुत्तले सिकाएको कुरा पनि यही हो। दिएको अपमान आफूले स्वीकार नगरेसम्म त्यसको भार आफूमाथि रहँदैन। गाली फर्काएर नेता ठुलो हुँदैन, गाली पचाएर पनि पार्टी जोगाउन सक्नु नेतृत्वको परीक्षा हो। बुद्धको अक्को सुत्त सम्झाउँदै गगनले अहिले त्यही परीक्षा रोजेको सन्देश दिएका छन्। अपमान फर्काउने होइन, एकता रोज्ने।
पहिलो कुरा मैले भने म त्यसका डकुमेन्टहरूमा जान्न, किनकि त्यो आवश्यक छैन। मेरो पार्टीको पूर्व सभापति, निवर्तमान सभापति आदरणीय नेता शेरबहादुर देउवाको उपस्थितिमा भेला भएको, त्यसभित्र व्यापक पार्टीका साथीहरू नै बसेर छलफल गर्नुपर्ने भएको हुनाले गर्दा केही कुराहरूमा भने मैले स्पष्ट पार्नुपर्छ भन्ने म ठान्छु। मैले हिजो यसो रमाइलो गरेर भने यो 2-3 दिनमा तपाईँहरूलाई पनि बडो रमाइलो लाग्ने, कसैले कसैको बारेमा यसो चटपटा कुरा भन्यो भनेदेखि भने चाहिँ त्यो हेडलाइन बनाउनु पनि मजा आउने। त्यसै कारणले गर्दा मसम्म पनि आइपुगिहाल्यो, यति धेरै आयो कि आएको आइ भयो। अनि आएपछि मलाई यहीँ पार्टीको बैठक पनि साथीहरूले भन्नुभयो, बोल्ने क्रममा पनि भन्नुभयो, कतिले अन्तरङ्ग मलाई भेटेर भन्नुभयो यो बिचमा, दाई भाइ तपाईँको बारेमा यस्तो कुरा भन्यो, म पनि भन्छु, म पनि लेख्छु, म पनि गर्छु। मैले बैठकमै यहाँ तपाईँहरू हुनुहुन्न थियो, तर मैले केन्द्रीय समितिको बैठकमा मैले साथीहरूलाई अनुरोध गरेर भने कि कृपया तपाईँहरू कसै कोही पनि मर्यादाभन्दा बाहिर नगइदिनु होला, व्यक्तिगत गाली गलोचमा कोही पनि नलागिदिनु होला, हाम्रो मर्यादाभित्र हामी आफै बस्नुपर्छ। युवा साथीहरूले पनि जोसमा आउने, युवा साथीहरूलाई मेरो त्यो तरिका अलिकति ठिक लागेन, अनि मैले उनीहरूलाई चाहिँ यति कुरा बुझाएर भने, हेर भाइ हो साथी हो, फोहोरमा औँला हाल्यो भने आफ्नै औँला गनाउँछ, फोहोरमा ढुङ्गा हाल्यो भने छिटो आफैतिर आउँछ, त्यसैले दुइटै काम नगर, तिम्रो हात सफा छ, सफा राख भनेर भने। र त्यस पछाडि अस्ति यही उतापट्टि कोठामा एउटा साथीले मलाई केही समय अगाडि पढ्न दिनुभएको, सानो पठाउनु भएको थियो, त्यसको एउटा सन्दर्भ मलाई सम्झन मन लाग्यो, त्यो सम्झेँ मैले। भगवान् बुद्धको अक्कोसक सुत्त भन्ने रहेछ एउटा, त्यो प्रारम्भिक बौद्ध ग्रन्थको सन्दर्भ हो। त्यसमा एउटा घटना के रहेछ भने, बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि एकदमै प्रचार प्रसार भयो, जताततै प्रभाव फैलियो, यता पनि बुद्ध उता पनि बुद्ध भएपछि एकजना विद्वानलाई असाध्यै ईर्ष्या लागेछ। ईर्ष्या लागेपछि बुद्धले शिष्यहरूसँग कुराकानी गरिरहेको ठाउँमा आएर तथा नाम गाली गलोच गर्नुभएछ, भन्नु नभन्नु भन्नुभएछ, अपमान गर्नुभएछ, पुरा क्रोधित भएर बुद्ध हाँसेर बस्नुभयो। पछि बुद्धले विद्वानलाई सोध्नुभएछ, तिम्रो घरमा पाहुना आउँछन्? अनि आउँछन्। तिमी ती पाहुनालाई खाना दिन्छौ? दिन्छु। ती पाहुनाले तिमीले दिएको खाना खान्न भनेर छोडेर दियो भने कसको हुन्छ? त्यो त मेरै हुन्छ। त्यसो भए तिमीले दिएको क्रोध, अपमान, निन्दा यो म पनि खान्न, म लिन्न, यो कसको हुन्छ? भनेपछि मेरो हुन्छ। अनि मैले पनि त्यही भने, तिमीले दिएको अपमान निन्दा म के पनि लिन्न, त्यो मेरो हुँदै भयो, त्यो कसको भयो भन्दा जसको त्यो त्यसैको भयो। मैले साथीहरूलाई यही नै कुरा भनेको छु। यसका बारेमा योभन्दा बढी टिप्पणी गर्न म आवश्यक ठान्दैन। म राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा यी कतिपय कुराहरू मैले यसलाई सुन्छु र मैले जहिले के भन्दै मान्दै आएको छु भने मेरो जीवन खुला किताब जस्तो छ। बल्ले बल्ले राज्य चलाएको, सरकार चलाएको, दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीको सरकार, तत्कालीन महाराजाको सरकार, तत्कालीन एकदमै प्रमुख असाध्य बलियो भएको आयोगहरू, सबै कुराहरूसँग कुनै न कुनै बेला पैँठा चोरी खेलेर आएको म। अहिलेको सरकारले पनि चाहेको बेलामा मेरो हिसाब किताब हेर्न सक्छ भन्ने मलाई थाहा छ। त्यसैले मेरो जीवनमा कहीँ कतै पनि कुनै खालका खोट अप्ठ्याराहरू भयो भनेदेखि भने मैले लुकाएर लुक्दै लुक्दैन थियो। त्यसै यसका बारेमा म धेरै प्रयासै गर्दिनँ। मलाई यी सबै कुराहरू पार्टीका साथीहरूको बारे पार्टीका साथीको कुरालाई हेर्नुहुन्छ, नागरिकले नागरिकको कुराहरू हेर्नुहुन्छ। तर एउटा कुरा चाहिँ मैले आज भन्नुपर्छ, जुन कुरा मेरो परिवारसँग जोडिएको हुनाले गर्दा, किनकि मेरो परिवारप्रतिको पनि मेरो जिम्मेवारी छ। म कसैको छोरा हुँ, कसैको बुवा हुँ, कसैको श्रीमान हुँ, मेरो केही जिम्मेवारीहरू छन्। म एउटा सामान्य परिवारको मान्छे हुँ। मैले मेरो बुवाको प्रसङ्ग एक दुईपल्ट यहाँ उठाएको पनि छु।
मेरो पिताजीले बनाएको, मेरो आमाले जोड्नु भएको र पछि मेरो श्रीमतीले सम्हालेको त्यही घरमा मेरो बाल्यकाल बित्यो, जीवनै त्यहीँ बित्यो, सम्पूर्ण जीवन त्यहीँ बित्यो, म त्यहीँ छु। मेरो दुईटा छोरीहरू त्यहीँ जन्मिए, त्यहीँ हुर्किए, मेरो घर परिवार, मेरो सबै कुरा त्यही नै हो। भाद्रको 21-22 गतेको बारेमा हामीले धेरै चर्चा गरिसक्यौँ। हामी पार्टीको नेतालाई के भनिरहेका थियौँ भनेर। भाद्रको 23 गते साँझ राति हामी शेरबहादुर दाईको घरमा थियौँ। हामी हिजो धेरै चर्चा गऱ्यौँ, हामीले त्यहाँ हामीले के के कुराहरू भन्यौँ भन्ने बारेमा हामी चर्चा गरिसक्यौँ। राति म घर पुगेँ। घर पुगिसके पछाडि म मेरो प्रेस नोट वा मेरो वक्तव्य ड्राफ्ट गरिरहेको थिएँ। त्यो वक्तव्य प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने वक्तव्य थियो। त्यो वक्तव्य मैले ड्राफ्ट गरेँ र मेरो सामाजिक सञ्जालमा हालेँ, राखेँ। तर त्यो बनाउँदै गर्दाखेरि अहिले पनि याद छ मलाई, मेरो कोठामा मेरो छोरी, ठुलो छोरी आउँदै आएर रुँदै मलाई, किन म मेरो पार्टी पनि सम्मिलित भएको सरकार थियो, त्यो तन्नेरीहरूको ज्यान गएको थियो। त्यो कुरामा आएर मलाई उसले बोलेका शब्दहरू जीवनमा कहिले नबोलेको क्रोध, आक्रोश, त्यो हेल्पलेसनेस राखेर मलाई भनेको, किनकि म पनि गभर्मेन्टको रिप्रेजेन्टेटिभ भएँ उसको लागि, स्वाभाविक हो। किनकि हामी एकछिन अगाडि शेरबहादुर दाईको कोठामा गएर के भनेर आइरहेका थियौँ भन्ने कुरा ती हाम्रा पार्टीभित्रका अथवा हाम्रा ती राजनीतिक कुराहरू भए, तर बाहिरको नागरिकका लागि त्यही कुराहरू हुने भयो। तर त्यो सकाएपछि म वक्तव्य सकेर माथि जाँदै गर्दाखेरि मेरो बच्चाले जे कुरा भनेको हो, करिब करिब मेरो वाइफले पनि मलाई त्यही कुरा, तिमी आज सुत्न सक्छौ भनेर सोधेको कहिले बिर्सन्न। यत्र केटाकेटीहरू आज जसरी मारिए, तिमी सुत्न सक्छौ भनेर प्रश्न सोधेको म कहिले पनि बिर्सन्न। भोलिपल्ट बिहान भयो, बिहानैको समयमा पनि हामी टेलिफोनमा कुराकानी गरि नै रह्यौँ, शेरबहादुर दाईसँग कुराकानी गऱ्यौँ। त्यो बेलामा मेरो प्रचण्डजीसँग पनि कुराकानी भयो, त्यो सन्दर्भ अहिले नराखौँ। तर त्यसको केही बेर पछाडि मलाई भनिरहेको साथीहरूले घर छोडेर जानुपर्छ, घर छोडेर जानुपर्छ भनिराख्नु भयो। तर म एउटै कुरा भनिरहेको थिएँ, यति त सबैले विवेक पुऱ्याउलान्, म त यहीँभित्र लडिरहेको छु, पार्टीभित्र लडिरहेको छु, सरकारसँग लडिरहेको छु, यी सबै कुरामा मेरो असहमति छन्। त्यस कारणले गर्दाखेरि यति त त्यसैले त्यो आक्रोश मसँग किन व्यक्त हुने भन्ने कुरा मेरो थियो। त्यसको केही बेर पछाडि एउटा हुल आयो, घर तोडफोड भयो, फेरि मेरो परिवारको सदस्यहरू जान चाहनुभयो। मैले सबैलाई भने यो एकछिनको आक्रोश, यति त जायज, किनभने अब यस्तो ठुलो घटना भएको छ, यति धेरै युवाहरूले जीवन गुमाउनु भएको छ। तर त्यसको केही बेर पछाडि अकल्पनीय घटना भयो। मेरो बुवा, मेरो आमा, मेरो दुईवटा छोरी, मेरो श्रीमती, मेरो डिसेबल कान्छो बुवा, सबैलाई घरभित्रै राखेर, घर बाहिरबाट घरभित्रै राखेर बाहिरबाट आगो लगाइयो, आगो बल्दियो, हामी सबै घरभित्रै थियौँ। र पर म सुनिरहेको थिएँ कि एउटा कुकुर मेरो घरमा पालेको रहेको मध्येमा चाहिँ कुकुर आगोमा पऱ्यो, कुकुर आगोमा पऱ्यो, अर्को यतापट्टिको घरमा पऱ्यो हुनाले गर्दाखेरि एक कुकुरलाई जोगाइदिएको हुनाले गर्दा कम्तीमा मेरो केटाकेटी पनि जोगाइदिन्छन् कि भन्ने लागिरहेको अवस्थामा हुँदै गर्दाखेरि पछि स्थानीय युवाहरू अरू साथीहरू आएर संयोगले हामीहरूको जीवन बाँच्यो। आज मलाई अरू कुरा केही छैन, म एक ठाउँमा डेरामा बस्छु मेरो बुवा आमा सबै परिवारसँग। तर कहिलेकाहीँ सबैले यो अप्ठ्यारो देशलाई परेको छ, चित्त बुझाउनु भएको छ। तर मेरो बा आमाले सृजना गरेको बनाएको त्यो ठाउँ अहिले जसमा धेरै तपाईँहरू आउनुभएको छ त्यहाँ केही पनि छैन अहिले, त्यो ग्राउन्ड जेरो छ। त्यसैले मेरो बारेमा भनेका कुराहरूलाई मैले सहनुपर्छ, सहन्छु पनि। किन म राजनीतिक कार्यकर्ता हुँ, मैले भने नागरिकहरूले यसको उत्तर खोज्छन्, तर कृपया मेरो परिवारभित्र नछिर्नु होला, किन परिवारप्रतिको मेरो जिम्मेवारी छ। यो कुरा मैले अनुरोध गरेको हो, किनकि घरबार जलेर बसिरहेको ठाउँमा एक्लै बसिरहेको मेरो परिवारलाई मेरो आमाले मैले पहिले पनि सेयर गरेको छु। मैले त धेरै पछि बल्ल आमासँग कुराकानी गर्दै गर्दा मेरो कारणले तपाईँले दुःख पाउनुभयो भन्दै गर्दाखेरि छोड्दे बाबु, यत्र केटाकेटीहरू मरेका छन्, जीवन गुमाएका छन्, यत्रो यत्रो भयो, कम्तीमा तिमीहरू त बाँचिस्, यो नै ठुलो कुरा हो भनेर चित्त बुझाएर बसेको मेरो सानो परिवार छ। मेरो परिवार कुनै राजनीतिमा संलग्न छैन। त्यसैले कृपया मेरा बारेमा मलाई भन्नु पर्दै गर्दा, मेरो अपमान गर्नु पर्दै गर्दाखेरि त्यो ममै सीमित राखिदिनु होला, किन म त्यसलाई सहन्छु पनि, मैले सहनु पनि पर्छ। त्यति मर्यादा चाहिँ कम्तीमा पार्टीका नेताहरूले राखिदिनुपर्छ।
र मलाई खालि एउटै कुरा लागेको चाहिँ पार्टीको 101 दिग्गज नेताहरू यी विषयहरू हुँदै गर्दाखेरि पछाडि बसेर ताली बजाइराखेको दृश्य चाहिँ मलाई नरमाइलो लाग्यो, त्यति मात्रै हो। अदरवाइज मैले भने तपाईँले दिनुभएको निन्दा, तपाईँको अपमान मैले तपाईँलाई नै छोडिदिएँ, तपाईँले राख्नुहोला, सकियो यो विषय। दोस्रो विषय अधिवेशनसँग सम्बन्धित छ। विशेष महाधिवेशनको बारेमा मेरो धेरै कुराहरू छैन, किन यो च्याप्टर क्लोज सकिसक्यो। यो विशेष महाधिवेशन भएर आएर चुनाव भएर कहाँ पुगिसक्यो, अब कहाँ यो बिचमा है। खालि एउटा कुरा मात्रै, केही केही नेताहरूले नै के भनेको कुरा सुने मैले भने यो विशेष महाधिवेशनमा चाहिँ यो फर्जी महाधिवेशन प्रतिनिधिहरू, यसो पनि नभन्नुहोस्, तपाईँ आफ्नै साथीको अपमान गर्दै हुनुहुन्छ। अघि मलाई परिवार भने जस्तै मलाई भन्नलाई वा अरू पार्टीको साथीहरूलाई नेताहरूलाई भन्नका निम्ति चाहिँ आफ्नै क्षेत्रको निर्वाचन क्षेत्रको साथीको अपमान नगर्नुहोस् है, भोलि फेरि त्यहीँ महाधिवेशन लड्न जानुपर्छ, फेरि त्यो नगर्नुहोस्। किनकि हामी दुईवटा महामन्त्री थियौँ, पूर्णबहादुर खड्का कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो, यहीँ माथि ल्याएर साथीहरूले हस्ताक्षर बुझाउनु भएको, पार्टीको कार्यालय पार्टीको डाँडो पुन्यौँ सबै त्यो बेलामा जोसँग त्यो हामी सबैलाई थाहा छ। अनि त्यो बेलामा त्यत्रो हस्ताक्षर गरेर आएको साथीहरूको रुजु गरिदिएको भए, यदि त्यहाँ कसैको फर्जी सर्जी थियो भने रुजु गरिदिएको भए त ती सकिहाल्थ्यो नि त्यो। हामी जो साथीहरू चाहिँ हस्ताक्षर गरेर आउनुभएको ऊ रुजु गरिदियो भनेर नारा लगाएको लगाइथ्यो, ऊ रुजु गरिदियो भनेको भनेको छ, ऊ रुजु गरिदियो किन भनिरहेको छ भने उसलाई आफूले गरेको काममा विश्वास छ। कार्यालयमा बसेकोले किन रुजु गरिरहेको छैन भने त्यहाँ विश्वास छैन। त्यसैले यो सबैलाई थाहा भएको कुरामा कृपया मेरो यसमा पनि अनुरोध छ, यसलाई धेरै आफ्नै पार्टीका साथीहरू तल्लोसम्म काम गरेको साथीहरूलाई जिस्काउने काम नगरिदिनु होला।